हाई हेलो दर्शक नमस्ते गाइजहरू। भन्नुपर्दाखेरि यो चाहिँ हाम्रो बारी हो अनि यो बाटो हो। हामी चाहिँ सर्ट यताबाट जान्छौँ। दाउरा काट्नु पर्ने यो चाहिँ सिजन हो, त्यसैले हामी चाहिँ दाउरा लिनु जाँदैछौँ यतापरतिर।
हामी दुईजना चाहिँ
अब ट्याक्क घुमाउनु पर्दा अब यतिखेरको समय घाम लाग्दैछ र दाउराको सिजन नै भएको हुनाले यतिखेर चाहिँ हामी दाउरा बोक्न काट्नका लागि लिप्त छौँ।
साथीहरू, म चाहिँ डोको अनि
अनि तल्लो घरतिर जाँदैछौँ हामी चाहिँ। लेखाका हामी बुढाबुढी भनेर अब गीतलाई डाइभर्ट नगरौँ हो, कुनै ठाउँमा मिलेर जस काम गर्नु जाँदैछौँ, दाउरा बोक्नु जाँदैछौँ। डोको बोकिराख्नु भएको छ। म चाहिँ
डोकोभित्र के के छ त?
टक्कसँगले थप डोको यहाँ प्लस गर्ने छु।
डोकोभित्र भएको सामानहरू पनि देखाइदिनु न।
डोकोभित्र चाहिँ हाम्रो के छ भन्दाखेरि के के रहेछ भन्दाखेरि बन्चुरो, खुकुरी दुईटा। ओहो, बन्चुरो धरानको केटी मन पर्यो भनेर कता भन्नु होइन,
अहिले पच्च हानिदिन्छु। अनि
हान्नु चाहिँ नहानिहाल्नुहोस् है, हानिदिन्छु मात्रै भन्ने हो। हानिहाल्यो भने त कथा सकिहाल्छ नि गाइजहरू होइन। त्यसो भएको हुनाले आराम कुशल हुनुहुन्छ होला, हामी पनि आराम कुशलै छौँ भन्नुपर्छ यतिखेर। अब हाम्रोतिर चाहिँ सिजन भइसक्यो, अब
ओ यहाँ मैले औँठी भेटेँ। हात यस्तो गर्नु त,
जो सिजन सुरु भइसक्यो
हाम्रो इन्गेजमेन्ट
यो हो नि त यो
योमा हौ यो साथीहरू, यसमा हुन्छ होइन त इन्गेजमेन्ट चाहिँ यसरी गरिन्छ नि।
है। इङ्गेजमेन्ट भन्दाखेरि त मैले सामाजिक सञ्जालमा थोरबहुत गाली गरिराखेको देखिराखेको थिएँ, सुनिराखेको थिएँ। गाह्रो छ हौ इङ्गेजमेन्ट, यस्तो भयो अरे इङ्गेजमेन्ट नै हुन्छ। हेट फालिदिए, यस्तो होइन, यस्तो यो भौतिक वस्तुहरू भन्दा पनि खोइ त
राखिसक्यो आधै आधै राख्नुपर्छ।
लसुन एकदमै होइन, 5000को लसुन रहेछ। यहाँ चाहिँ नानाले फलाउनु भएको रहेछ यो।
म टोइलेट गर्छु ल।
ओहो, अनि आलुमा मकै पनि हालिसक्नु भइसकेको रहेछ। ल अब चाहिँ एसपी डन गरेर पनि पानी भर्नु सुरु। यस्तै छ गाउँले जिन्दगी, रियल लाइफ यस्तै हो, रियल लाइफ, भिलेज लाइफ।
काम माझेर साह्रै जिउ निस्किहालेर अनि हग्नु बसेको, अनि नानाहरूलाई यहाँ पानी भरिराखिदिनु पर्यो भनेर।
यतिको सेवादारी त गाउँघरमा पाउनु गाह्रो छ यार, के भन्नु होइन। टोइलेट चाहिँ नदेखाउँ होला हौ गाइज। गाइजहरू यो चाहिँ सामाजिक सञ्जालमा देखिन्छ, यो चाहिँ कुरिलोको बोट हो। कुरिलोको तरकारी खान पनि मिल्छ, यात्रो यत्रो डाँठहरू उम्रिँदै गरेको हुन्छ, तर यतिखेर चाहिँ छैन, सिजन भोलि पर्सि होला। हामीले गाइजहरू कुरिलोको बिरुवा ल्याइसकेका छौँ भनेर चाहिँ एडभर्टाइज जोडले आउने गर्छ। कुरिलोको बोट पनि देखाइदिउँ, तरकारी औधी हुन्छ। यता चाहिँ हाम्रो डाकबुवा बारा नै भने जस्तो नि, त्यहाँ माथि रहेछ त्यो एक थुङ्गा। अब सिजन सक्यो अब गाउँघरमा यो फुलको। ल है पदेन भन्छ, यो चाहिँ मिठो बास्ना पनि आउँछ, अचार यसलाई पिसेर खान पनि सकिन्छ, स्वास्थ्यलाई राम्रो हुन्छ। दिनभरि बोतलमा धोएर राख्दाखेरि साह्रै मिठो। आमामामा कति मिठो, कराप कराप खाउँ जस्तो। अब यही पदेनाको अचार बनाएर जानेछौँ। अब हामी सट्टसँगले दाउरा हामीले
अर्को गोरु चाहिँ,
आइ आमामा झन्डै लडी हौ,
अर्को गोरु चाहिँ नि
गोरु ट्रान्सफर। ओहो पाडा। यहाँ चाहिँ अस्ति नै मैले भिडियो पनि बनाइसकेँ। यहाँको गाई चाहिँ लमुत लागेर मर्यो अनि पुरिसकेको पनि हामीले देखायौँ। अहिले चाहिँ पाडा थप्नु भएको रहेछ। हामी चाहिँ यसै यसै लाग्दैछौँ दाउरा काट्न बोक्न। त्यस्तै हो रियल लाइफमा, यसरी मिलेर अगाडि बढ्नुपर्छ भन्ने हामीलाई लागिरह। ठङ्की ठङ फप्लेटाएर चाहिँ दाउरा सहर बजारमा हो भनेदेखि के भन्नु, चुपचाप घन्टी छाप, ग्यास चाहिँ आदि हाप भनेर भन्ने सामाजिक सञ्जालभरि देखिएको छ। हामी चाहिँ म्याक्सिमम् दाउरा बाल्ने हो, के गर्नु, ग्यासहरू कमै मात्रै चलाइन्छ र चलाउँदै पनि चलाइएको छैन, छिटो सजिलो त हो, के गर्नु। तर दाउरै बालेर पुर्खाहरूले चाहिँ यो बेलासम्म बाँच्ने आधार दिनुभएको ज्ञानहरू अहिलेसम्म पनि भएको हुनाले पुरै दाउरा ढ्याक्कसँगले बाल्ने हो। अब करिब करिब पुग्न आँट्यो हाम्रो दाउरा भएको ठाउँतिरसम्म। अब हामी करिब करिब दाउरा आइस, दाउरा यो हावाले लडाएको रहेछ, यही दाउराहरू लग्ने भयौँ। प्लस यहाँनिर चाहिँ गाइजहरू यसरी वाइफाई नेटको तार चाहिँ यसरी बर्लाङ बुर्लुङ एउटा चाहिँ चट्टै नै चुटिएको छ, कुन चाहिँ चाहिँ हो, यी चुट्टाकै देखाउँछु म।
वाइफाई
यी नेटको तार यसरी चाहिँ हान्ती भएको छ। यी नेटको तार गर्ल्यामै यी यत्रो यत्रो केसको जत्रो रेसा हुँदो रहेछ। यसैले संसार देखाउने माध्यम रहेछ क्या यो चाहिँ गाइजहरू। यो तार लत्राएकै भइराखेको छ। अब एउटा चाहिँ बाँचिराखेको छ, हाम्रो चाहिँ चल्दैछ। यहाँ केही गाउँलेहरूको चाहिँ चलेको छैन। अनि त्यो पोलदेखि यता यो लिएको तार दुईटा चाहिँ खर्ल्यामै भएको छ। त्यस्तै हो, के गर्नु, प्राकृतिक प्रकोपको नरसंहारले गाह्रो बनाउँछ गाइजहरू। अब चाहिँ हामी यहीँनिर अब सुरु होइन त, सुरु भयो।
यिनी चालु गर्नु, भिडियो चाहिँ यतादेखि चालु गर्नु।
अब हाम्रो चाहिँ ठङ्की ठङ काट्नुको लागि हान्नु न गड्याम कि गड्याम।
ब्युटिफुल भएर काट्नु परेन।
हेट ब्युटिफुल भयो भने त आँखा लाउँछ, के गर्नु, गाह्रो छ हौ।
खै केक फुट्छ है
ए त्यति साह्रै चाहिँ नभन्नु न हौ, कमसे कम पनि हाम्रो पनि छ नि हौ सेफ्टीहरू दह्रोसँगले।
साथीहरू, यसरी काम गर्नुपर्छ। मलाई चाहिँ बुढाले धेरै काम गर्न लगाउँछ भन्नु नभएको
है त महिला शोषणमा परिहाल्छ नि त्यसरी त।
होइन हौ साथीहरू। अनि हामी चाहिँ
अनि पुरुष शोषणमा चाहिँ अनि के हुन्छ, अनि मुद्दा हाल्नु नपरोस् है फेरि।
बुढाबुढी मिलेरै दाउरा काट्नु आएको। अनि आजको हामीको भिडियो चाहिँ यस्तै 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 हुने वाला छ। खै केक फुट्छ होला हौ।
हैट
अनि स्टार्टिङ चाहिँ मैले गरेको, आज बुढा भिडियो म्यान भएको छ, हुनुभएको छ।
ल त्यस्तै हो। अब यही दाउरा बङ्की बङ हान्नुपर्ने छ, ढिला नगरी यतातिर लाग्छौँ। भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनु होला, के कस्तो हुन्छ होला चाहिँ नि।
दाउरा चाहिँ यत्रो छ, हातभरि जति चाहिँ छ रहेछ। यो चाहिँ
हान्नुभयो
टाइम ल्याप्स भएन
ए
साथीहरू। हामी दुई चाहिँ मिलेर काम गर्दैछौँ, हो कि होइन भन्नु त? मिलेर हो कि नमिली?
नहुने त गएकै भयो त।
आमा साथीहरू,
आस्ते गुरु
यो ठुल्ठुलो चाहिँ चिर्नुपर्छ। अनि फेरि त यो चाहिँ
कहाँ चिर्छु त्यत्रो त,
चिर्नुपर्छ, दुई फ्याक्ला पार्नुपर्छ।
हुर्काउनु पर्छ नि। ए ओ हल्लिँदै पर्छ त।
औ अनि अनुहारमा उँभोतिर पनि हेरौँ है, आँखा नजर डाल के काम गर्न भैया
हिन्दी मालुम है हम जाएगा ला।
मालुम है भनेको त क्या हो।
खै के हो त्यो त पनि मलाई थाहा भएन यार, मुझे पता नहीं यार।
अनि साथीहरू, बालेन सरकारले त सुकुम्बासी बस्ती गड्याङ गड्याङ भत्काउँदैछ अरे त, हो कि होइन हौ?
खोइ सामाजिक सञ्जालभरि देखिन्छ
यहाँ हाम्रो हर्क साम्पाङ चाहिँ दार्चुला पुगिसक्नु भएको छ। गरिब
जनताको घर भत्काउनु लागि परिरहेछ कोही चाहिँ
जनताको चुल्हा बाल्नुको लागि, चुलो बाल्नुको लागि पुल निर्माणमा पुगिसक्नु भएको छ।
पुल चुइन।
अनि पहिल्यैदेखि नै हामीले त भनेको देश माटो माया बन्नुपर्छ भन्दाखेरि चुपचाप घन्टी छाप भनेर घन्टीमा भोट हाल्ने भन्नुभयो त तपाईँ सुकुम्बासी बस्तीहरू।
त्यो भोट पनि हालेको होइन क्या गाइजहरू, एकैजनालाई 10-20 चोटि भोट हाल्नु लगाएर जसरी हुन्छ पश्चिमा मुलुकहरूले चाहिँ यसरी उत्पादन गरेर चाहिँ नि जेनजी आन्दोलन हाइजेक गरेर उल्टो उल्टो काम गर्नु लगाएर नेपाल फुटाउँ, नेपाल बिगारौँ, नेपालको नागरिक, नेपालको मन्त्री, नेपालको प्रधानमन्त्री, नेपालको चाहिँ नि ठुला बडा चलाख बाठा टाठा धनाढ्यहरूलाई सिकाएर षड्यन्त्र गरेर जालजेल गरेर विदेशीको कानुन लाद्नको लागि बनाइएको हो क्या। अहिलेको घन्टी छाप, सिलिन्डर हाप यही हो क्या खास चाहिँ। विदेशीको षड्यन्त्र बुझ्न सकिँदैन गाइजहरू, होइन?
हो।
अनि गरिब राष्ट्रलाई सहयोग गर्छु भन्छ, खर खजाना सबै लगिहाल्छ, अस्तित्वमाथि आँच आउने काम गर्छ।
अनि होइन,
विदेशीले त नेपालमा के गर्नु, कुट्न मार्न लडाउन जुदाउन सकिन्छ भनेर विदेशीले
म नेपाल हाँसेको हेर्न चाहन्छु।
म नेपाल हाँसेको हेर्न चाहन्छु, म नेपाल रोएको हेर्न चाहन्छु भनेर बनाएको ठ्याक्कै उल्टो हुन्छ। विदेशीले कुट्न मार्न लुट्न षड्यन्त्र गर्न चलाउन खेलाउन किन बेच्न पाइन्छ भनेर विदेशीले नेपालका चाहिँ त्यसरी मन्त्री नेताहरूलाई ढुस्नो ढुस्नो तपाईँ त्यसो भएको हुनाले विदेशीले के चाहिँ गर्न सकिँदैन, नेपाल प्रतिनिधि मात्रै हो नेपालको, गोर्खा नेपालको चाल्ने विदेशी हो क्या। त्यस्तै हो। त्यही भएर गाइजहरू नेपाललाई किन बेच्न चलाउन खेलाउन जानेको छ विदेशीहरू। गरिब राष्ट्रहरूलाई पश्चिमा मुलुकहरूले अहिलेसम्म आकलनमा 45 वटा देशहरूलाई चाहिँ गरिब देशहरूलाई चाहिँ यसो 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 जेसुकै गर्न पनि सकिन्छ भनेर चाहिँ आफ्नो यात्रा अगाडि बढाइरहेको क्रममा नेपाल पनि पर्यो। हेर्दै मात्रै जानुहोस् यो भिडियो अझै के आफू चाहिँ यस्तो है छु ल त वेट कम पावर ज्यादा जीबीलाई टिस टिस साथीहरू हात आफ्नो होइन भन्छ हुनु होइन पुर्खाले त्यसले हामी खुट्टामै आउने हो, खुट्टा छ्याङ छ्याङ काटिसकेपछि घोडातिर आउने हो, के गर्नु जिन्दगीमा नचलाइ भएको छैन जीवनको पाटो ला टाउकै भयो।
सकेन सकेन भनेर
एक धानी बङ्गुरको मासु लगेर अनि कराईमा पकाउँदा पकाउँदा गरिसक्यो। अनि हाम्रो साथीहरू चाहिँ कालिज मार्नु गएको थियो। अनि कालिज लिएर चाहिँ खान्छ के खान्छ यस्तो बङ्गुरको मासु घरमै पालेको आगामी खाने हाम्रो साथीहरू चाहिँ गएको थियो कालिज मार्नु। जे हान्नु या जे गरेर भने म त्यतिखेर हेर कुक थिएँ, मसँग दुईजना थियो। अनि तरकारी पाकिसक्यो, तरकारी पाकिसकेपछि कसले कसले जानु तपाईँ जानु भन्दा साथी होइन त्यस्तो। हामी चाहिँ अति गरेर ठुलो मान्छे भएर अनि जुनियर लेभलको साथी थियो, उहाँले चाहिँ उचाल भनेर भनेको सक्दिनँ सक्दिनँ भनेर उचाल लगाएर अनि यस्तो थियो होइन। त्यो कम्तीमा चाहिँ यस्तै अब पक्रिने ल्याउने भएको यस्तो काठको सिङ्गाले यस्तो गरेर कराईको दुईपट्टि हुन्छ त्यस्तो गरेर त्यहाँनिर चाहिँ त्यो कानमा समातेर हुइ गरेर तरकारी खै गरेर एक पिस सुँगुरको मासु होइन, त्यतिखेर नुन पानी खाएर सुक्यो। काली काली पनि जिरो सरा जिरो त्यस्तो। गाइजहरू यहाँको दाउरा चाहिँ खरघाँस मासिन्छ भनेर फेरि काट्दा काट्दै चिर्दा चिर्दै यसरी यहाँको चाहिँ अब माथिल्लो ताल सारियो। अब ड्याङ किड्याङ दिने हो फेरि माथिल्लो ताल।
साथीहरू अगाडि नै बुद्धि नहुनु साह्रो छ के साह्रो। यहाँ तलको दाउरा चाहिँ यत्रो यहाँ माथि ओसारेर यतापट्टि नि यत्रो ओसार्यौँ क्या हामीले। एकैचोटि हुने काम चाहिँ चिरेको यो दाउरा ओसार्नु साह्रो पर्यो। अनि यताबाट चाहिँ अलिक छिटो बुद्धि आएर हामीले सर्लक सर्लकै ओसारेको छौँ। अब यहाँ चिरेपछि त यो कुल्लै कुलो तेर्छै घर लग्नु पनि सजिलो हुने भयो। यहाँ तल्लो कालीदेखि चाहिँ निकै तल्लो काली नै छ, भारी अलिक साह्रै पर्छ झिक्नुको लागि। अब हामी ढिलै नगरिकन चिर्नु थाल्छौँ साथीहरू। म चाहिँ काट्ने हो, मेरो डिपार्टमा चाहिँ काट्ने छ। म यो सबै काटिसक्छु। भोक पनि लागिसक्यो साथीहरू, यत्रो दाउरा तल माथि गर्दाखेरि। फाइनली साथीहरू एक एक प्याकेट बिस्कुट खाएर आएको पनि सक्यो।
लाजा
अनि चिर्नु पनि थोडा चिरिएन हौ साथीहरू। यो चाहिँ बाँसको दाउरा हो। अनि यहाँ लास्ट अन्तिम बाँकी चिर्नु छ। थोडा चाम्रो छैन, यो उति सुकेपछि यस्तै हुन्छ के चाम्रो, कि हरियो हरियो काँचोमै चिर्नुपर्छ।
यस्तो चाम्रो छैन बिचरा, मेरो लाइफ पार्टनरले पो साह्रो पर्यो। त्यतिकै हुन्छ, छोडिदिनु, त्यतिकै बोक्नुपर्छ।
लाज टाउकै गयो झन्डै। दाउरा।
साथीहरू, अहिले हामीले कति 10 भारी जति चाहिँ चिरेको छौँ, काटकुट गरेर 10 भारी जति चाहिँ छ। अनि अब खाना खाइकन आएर मात्रै अब चाहिँ बोक्ने हो। घाम पनि यस्तो राम्रो लागिरहेको छ साथीहरू। एकछिन दाउरा पनि सुक्दै गर्छ, खाना खानु पर्यो, भोक लागेर थुरुरुरु भइसक्यो। हाम्रो घर चाहिँ यता पर हो, निकै पर नै पो जानुपर्छ त। अनि के गर्नु, दाउरा बेगर गाउँ घरमा केही कामै छैन। अब पानी पर्छ, घाँस काट्दाखेरि डोकोहरू भिजिन्छ, सुकाउनु पर्छ।
लाज पत्ता नै गयो। यसलाई यतिकै अब लाइन।
त्यतिकै लैजाउँ न, अहिले म बोक्छु।
ल गाइजहरू, भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद।
होइन, अन्तिम होइन अहिले।
बाँकी तपाईँको पालो हो नि त।
अनि अब हामी खाना खाएकोहरू पनि त भिडियो देखाउँछौँ नि त साथीहरू, बोकेर लगेकोहरू।
what आमामा, फुल भइसक्छ होला। मेरो त बडी पनि छैन आज त।
आम्बो अब छ त, अब अनि यत्रो देखिरहेको छ त।
नि
अनि
छोरी मान्छेको जस्तै छ यो सबै कामले गर्दाखेरि हो क्या, एक्सर्साइजले गर्दाखेरि हो। 200 साइज गर्दाखेरि चाहिँ अलिक फुलिन्छ, अलिक नफुलाउँ, साह्रो चियो खल्ला भएको छ।
साथीहरू, डोकोहरू चाहिँ यता परै छ। राम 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 राम।
लिएर आउनु हुने,
अनि यहाँ पर नि यत्रो दाउरा छ, अनि त्यहाँ पर नि त्यत्रो दाउरा छ।
म लिएर आउँछु एउटा।
यहाँ छ तपाईँको डोको चाहिँ, मेरो चाहिँ यहाँ पर छ। यो चाहिँ डल्लो खालको हो, अलिकति चिरेको पनि छ। अनि अब घर जाने बाटो फाड्दै जानु पर्यो भनेको भोक लाग्नु थाल्यो साथीहरू। अब
भारी लाउँदै गरेको निकाल्नु पास गर्नु त।
ल
यही मुर्का लगाइदिउँ है अगाडि नै।
हुन्छ, खासै धेरै भारी नलगाउनु है अहिले चाहिँ, किनकि भोको पेट छौँ कि दुईजना अहिले।
ल भारी सकिगन्छ नि।
उल्टो भयो तपाईँको भारी लगाइ साथीहरू, लेकाली भारी चाहिँ यसरी लगाइन्छ।
ए ट्याक्कसँगले देखाउनु है मजाले
ओके,
टक्कसँगले होइन। दाउरा पनि पास गरिदिनुहुन्छ कि
पास गरिदिनु र।
भयो, तर त्यताबाट बनाउनु न भिडियो दामी खालको, हेर्दा पनि चट्ट भारी लगाइन्छ गाइजहरू होइन।
दाउरा निकै गह्रौँ गह्रौँ छ पानी पसेर।
ट्याक्क पारेर दाउरा भारी लगाइँदैछ है गाइज।
हारमा जतिकै मिलाउनु भयो त हौ। अनि
ट्याक्क लगाउने हो नि हो।
यहाँ उयो उसले सुँगुरे काराले खोज्छ है।
भिलेज लाइफ भनेको यस्तै हो कि भिलेज लाइफ।
भिलेज लाइफ गाह्रो छ नि हौ, गाह्रो।
भिलेज लाइफमा यसरी मुड्का मुड्कीहरू यसरी हाल्ने हो है, हाल्ने हो।
मेरो हाल्नु बाँकी नै छ
आहा, ट्याक्क एकछिन अफ गर्नुहोस् कि
साथीहरू। भारी चाहिँ यति मिलाएर लगाउनुहुन्छ नि मेरो श्रीमानज्यूले, हार लगाएको भन्दा नि निकै राम्रो भारी चाहिँ लगाउनुहुन्छ। एकचोटि उठाउनु त तपाईँको भारीको नि ट्याक्कसँगले भिडियो बनाऊँ। यहाँ हेर्नु न साथी, कस्तो मिलेको नमिलेको भारी लगाउनु भएको। म त अचम्मै परेँ यस्तो।
परे स्ट्यान्ड राखेर सहयोग गर्नु मलाई उचाल्नु गलियो।
ल उठाऊँ।
ल तलबाट टक्कसँगले अब घुमाउनु पर्नेछ। हो त्यतै बस्नु त, भित्तामा पुऱ्याउँला अलिअलि उकालेर।
हुन्छ होला।
भारी लगाइ, मेरो भारी लगाइ कस्तो छ भन्नु न साथीहरूलाई।
एउटासम्म हालौँ ल। मेरो भारी लगाए कस्तो छ? भारी लगाए कि एक डोको ट्याक्क मिलाएर टक्क बोकेर जाँदै गरेको हुन्छ, तर त्यो चाहिँ भिडियो देखाउन सकिँदैन ल, सरी।
राम्रै छ।
अब यसको पालो ल, यो मिलाएर लगाइदिन्छु म, धेरै लगाइदिन्न
हस् भन्दै साथीहरू हामीले चाहिँ अब घरमा गएर मात्र भिडियो बनाउँछौँ, हेर्दै गर्नुहोला साथीहरू, हो कि होइन?
हो नि,
अनि अब यसरी नै हामी भारी लगाएर जानेवाला छौँ। यस्तो मिलाएर भारी चाहिँ लगाउनु हुन्छ नि, हुन्छ। यो त खासै नमिलाई लगाउँदा नै हुन्छ।
होइन फेरि दाउरा मिलाएर लगाइएन भने परिवार समाजमा मिलेर बस्न सकिँदैन अरे, काँडै भन्छ अरे क्या,
हो र, त्यही होला कि के, म जस्तो सुकै लगाउँछु भारी
काँडै भन्छ अरे भन्ने सुन्नमा आउँछ होइन। त्यही भएर जस यस्तो चिजहरू कुनै पनि हालतमा सेन्सिटिभ कुराहरू हुनसक्छ।
भन्दै साथीहरू अब हामी घरमा गएर मात्र भिडियो बनाउँछौँ, हेर्दै गर्नुहोला। साथीहरू हामीहरू चाहिँ खाना पनि खाइसक्यौँ। घाम चाहिँ यस्तो खतरनाक लागेको छ साथीहरू। अनि मलाई चाहिँ ब्रस गर न हो, ब्रस गर भन्दा नि म चाहिँ गर्दिनँ भनेर सम्झिरहेको थिएँ कि यहाँ चाहिँ हामीले खाएकै जुठो भाँडा पनि गरेको छुइनँ, अल्छी लागेर, त्यही पनि गर्नु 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 भनेर चाहिँ म ब्रस गर्दैछु साथीहरू। ब्रस भनेको साथीहरू 2 मिनट मात्रै गर्ने, 2 सेकेन्ड मात्र गर्ने, यस्तो हात कालै छ साथीहरू। अब चाहिँ हामीहरू चाहिँ ब्रस पनि गरिसक्यौँ। अनि फेरि अब चाहिँ हामी दाउरा एकछिन ओसार्छौँ, अनि फेरि एकछिन काट्छौँ, अनि ओसार्छौँ गर्दै आजको हाम्रो दिन चाहिँ बितिनेवाला छ साथीहरू। भन्दै हामीहरू चाहिँ अब फेरि जानु होइन त,
हजुर।
अब फोन चाहिँ घरमै राखी छोडेर हामी जाँदैछौँ। एकछिन फोन चाहिँ घरमै राखी छोड्छु म। साथीहरू हेर्दै गर्नुहोला, अहिले भरेतिर म के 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 गरेकोहरू पनि देखाउँदै जानेवाला छु भन्दै यति नै अहिले चाहिँ। साथीहरू हामी चाहिँ दाउरा बोकिसक्यौँ। अनि म चाहिँ यहाँ नै खाजा बनाउनु बसेको। यहाँ छाती दुखिरहेको छ दाउरा बोक्नुले गर्दाखेरि। अनि अब खाजा चाहिँ थुक्पा पकाउँछु, थुक्पा पनि ल्याइराखेको छु अघि नै। यहाँ चाहिँ मैले सुप चना मटर आलुहरू लगाएर चाहिँ सुप बनाउँदैछु साथीहरू, एकैचोटि तेल लगाएर बनाएको। अब हेरौँ कतिखेर पाक्छ अनि खाने बेलामा आज आगो नबलेर हेर्नु 2 बजिसकेछ, खाजा खानु ढिलो भइसक्यो।
लो भइसक्यो।
हतार हतार म चाहिँ अलिअलि पानी उम्रिँदाखेरि नै थुक्पा सर्लेम कि सर्लेम लगाइहालिदिन्छु। अनि ढिलो भइरहेको छ हौ, बिचराहरूलाई खाजा खानु मन लागिसक्यो होला। म यस्तै ढिलो गर्ने खालको छु क्या मान्छे नै, पाक्कै छिटो साथीहरू। म चाहिँ हतार हतार यहाँ तल हेर्नु न, बाँसको दाउरा सबै दाउराहरू घोसेर यहाँ पकाउँदैछु, हेर्दै गर्नुहोला। साथीहरू पानी नउम्ली थुक्पा लगाएछु मैले। यहाँ हेर्नु न थुक्पा बिग्रिनु आँटेको, गाह्रो छ हौ मलाई, गाह्रो छ, गाह्रो छ साथीहरू।
बाक्लो न बाक्लो यसको झोल निस्किसक्यो, झोल होइन यसको पानी निस्किसकेको छ साथीहरू। अलिक बोल्नु पनि जान्दिनँ क्या म चाहिँ। अनि साथीहरू अघि चाहिँ नउम्लिएर कस्तो भइरहेको थियो, पानी नै नउम्ने मैले चाहिँ थुक्पा लगाएछु क्या साथीहरू। अनि मेरो थुक्पा पनि झन्डै बिग्रिएको, तरै पनि मैले आगो गुटुङ टुङ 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 लगाएर चाहिँ सुत्रिएको छ अहिले चाहिँ अलिक। अब पाकिसक्नु बाँकी। अहिले चाहिँ साथीहरू फेरि उम्लिएर एकैछिन भिडियो बनाउनु पनि कस्तो आपत विपत बनाउँदैछ। अनि यहाँ माथि सुप चाहिँ पाक्दैछ, सिटी लाग्दैछ, यहाँ तल थुक्पा पकाउँदैछु। अनि यस्तै छ साथीहरू, हेर्दै गर्नुहोला। थुक्पा नि मेरो चाहिँ पाकिसकेको छ। अनि यहाँ चाहिँ सुप हो, यहाँ अहिले धनियाँहरू लगाउनु बाँकी नै छ, धनियाँ चाहिँ छैन, म प्याजको पत्ताहरू चाहिँ लगाउँछु। अनि सुप पनि यस्तो भइरहेको छ बबाल साथीहरू। हाम्रो चाहिँ खाने जनहरू धेरैजना छौँ आज चाहिँ।
यहाँ यहाँ तिमी यहाँ यहाँ बस्ने पेलेले
अनि हामी चाहिँ खाजा यसरी पस्किँदैछु, पेल्लेलेले हाम्रो जनहरू बसिराख्नु भएको छ।
नदिनु पऱ्यो भनेपछि हातैले खुवाउनु पऱ्यो भनेपछि
आज थुक्पा नपाकेर है, दाल नपाकेर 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 भिडियो बनाउनु हुँदैछ।
हजुर,
अनि लाइट बल्नु छ र त।
लाइटै बाल्नु पर्ने।
अर्ग्यानिक खान्की भनेको साथीहरू यस्तो हुन्छ भन्ने भन्ने। कान्छी लगेर खानु होला कृपया, केटा केटीहरूलाई पनि दिनु ल।
हुन्छ। ए के
स्वयं हातैले बनाएको, खुदै आफैले पकाएर खाएको र बजारमा पकाएर खाएको फरक होला। आमामा,
उयो हाम्रो छाचेउहरूलाई
ना थुक्पा
ए अचार पनि छ, टिमुरको अचार।
खाऊ खाऊ, तिम्रो घाउमा नलगाऊ, खाऊ।
ए यो चाहिँ मेरो भागमा परेको हुनाले
तिमीहरू पनि जुस खाने हो?
मैले हातले
हो म चाहिँ खाएको देखाउँदिनँ होला गाइजहरू। मम्मा, यस्तो चिज देख्दाखेरि खानु कसलाई मन नलाग्ला।
के चाहिँ दिनु, हात सानो जुत्ताले भिडियो हुन्छ, त्यसमा हात धुदिन यसमा पनि।